उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित महानुभावज्यूहरू, सदाझैँ आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईहरूमाझ आएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ ज्येष्ठ नागरिकका लागि शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य हेरचाह सम्बन्धी तालिम कार्यक्रम। यस कार्यक्रमका लागि चाहिने कार्ययोजनाबारे आज म तपाईहरूमाझ राख्न जाँदैछु, जसलाई प्रष्ट पार्न मैले लगभग 11वटा स्लाइड तयार गरेको छु। ती स्लाइडलाई म तपाईहरूमाझ क्रमशः राख्नेछु र केही छोटकरीमा व्याख्या पनि गर्नेछु। साथै तपाईहरूले त्यस स्लाइडमा देखाएका विषयवस्तुहरू अध्ययन गर्न पनि सक्नुहुनेछ। यति भन्दै म तपाईहरूलाई पहिलो स्लाइडमा प्रवेश गराउँदैछु र यस स्लाइडमा शीर्षक राखिएको छ ज्येष्ठ नागरिकका लागि शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य हेरचाह सम्बन्धी तालिम कार्यक्रम। यसै गरी अब म तपाईहरूलाई दोस्रो स्लाइडमा लैजाँदैछु। यस स्लाइडमा राखिएको छ परिचय र बुढ्यौली, र यसमा मैले खासै भन्नु नपर्ला, हामी सबैलाई थाहा नै भएको कुरा हो। बुढ्यौली कुनै रोग व्याधि नभई एक प्राकृतिक विशेषता हो, जसले शारीरिक रूप र मानसिक स्थितिमा क्रमिक परिवर्तन ल्याइदिन्छ र पहिला गरेको कार्य गर्न नसक्ने तथा असक्षम बनाई बुढ्यौलीका लक्षणहरू देखाई वृद्ध बनाउने गर्दछ। र यस्ता क्रियाकलापहरू कुनै व्यक्तिमा छिटो देखा पर्छ भने कुनैमा ढिलो। यस सम्बन्धमा वृद्ध सम्बन्धी अध्ययन जेरेन्टोलोजीले पनि बढी परिश्रम, मानसिक तनाव, आलस्य तथा रोग आदिले मानिसलाई छिटो वृद्ध अवस्थामा पुर्याउने देखाएको छ र यस्ता क्रियाकलापहरू कोहीमा ढिलो हुने गर्दछ भने कसैमा छिटो हुने गर्दछ। तर यस्ता क्रियाकलाप एक दिन न एक दिन हामीमा अवश्य पनि देखिने गर्दछ र विकासले हाम्रो औसत आयु बढाए पनि बुढ्यौलीका लक्षण भने रोक्न सकेको छैन। अब म तपाईहरूलाई अर्को स्लाइड प्रवेश गराउँदैछु, जसमा राखिएको छ ज्येष्ठ नागरिकको परिभाषा। सायद हामी सबैलाई थाहा नै होला ज्येष्ठ नागरिकको परिभाषा बारेमा। पहिला पहिला हामीले सुन्ने गरेका थियौँ वृद्ध वृद्धा, बुढाबुढी, तर अहिले ज्येष्ठ नागरिक भन्न थालिएको छ। यो पनि फरक फरक राष्ट्रले फरक फरक परिभाषा दिने गरेको पाइन्छ। पश्चिमी मुलुकमा 65 वर्ष माथि उमेरलाई ज्येष्ठ नागरिक मान्दछन् भने हाम्रो देश नेपालको सन्दर्भमा नेपालको ज्येष्ठ नागरिक ऐन 2063 का अनुसार 60 वर्ष उमेर पुरा गरेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ। र यसै गरी म तपाईहरूलाई अब अर्को स्लाइडमा लैजाँदैछु। यस स्लाइडमा मानिसहरू जन्मदा उनीहरूसँग निश्चित कोषहरू हुने गर्दछन् र ती कोष वृद्धि विकास हुने क्रम निश्चित समयसम्म मात्र हुने गर्दछ र त्यस्ता कोषहरू वृद्धि हुने क्रम कम हुँदै जाँदा रोगसँग लड्ने शक्ति पनि कम हुँदै जाने गर्दछ र यसका कारण विभिन्न रोगहरू लाग्ने गर्दछ, जस्तै मुटु रोग, जोर्नी रोग, मधुमेह आदि। साथै चिन्ता तथा त्रास बढेर जान्छ, मानसिक स्वास्थ्यमा असर पुर्याउने गर्दछ र यस्ता गतिविधिले हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूलाई सताइरहेको पाइन्छ। र यसरी हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको मुख्य समस्या आर्थिक सुरक्षा पनि हो भन्दा सायद फरक नपर्ला। र यसै गरी अब म तपाईहरुलाई अर्को स्लाइड प्रवेश गराउँदैछु। यस स्लाइडमा देखाइएको छ ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै जाँदा यसले समाजमा पनि चुनौती खडा गरेको पाइन्छ र यस्ता समस्यालाई समाधान गर्न राज्यले समयमा नै ध्यान दिनुपर्दछ। उनीहरूलाई व्यवस्था गर्नुको सट्टा समाजमा फरक ढङ्गले व्यवहार गरी वृद्ध मैत्री वातावरण निर्माण गर्नुपर्दछ। यो हामी सबैको दायित्व हो। यसैगरी अब म तपाईलाई अर्को स्लाइडमा प्रवेश गराउँदैछु र यस स्लाइडमा देखाएको छ कार्यक्रमको औचित्य। यस कार्यक्रमको औचित्य के हो त भन्ने बारे यस स्लाइडमा प्रष्ट पारिएको छ र तपाईहरूले यस स्लाइडमा अध्ययन गर्न पनि सक्नुहुनेछ। यसैगरी म तपाईहरूलाई अर्को स्लाइड प्रवेश गराउँदैछु। यस स्लाइडमा लक्षित जनसङ्ख्या र प्रशिक्षण उद्देश्यबारे प्रष्ट पारिएको छ। यसैगरी म तपाईहरूलाई अर्को स्लाइड प्रवेश गराउँदैछु जसमा प्रशिक्षण पद्धति र प्रशिक्षण स्रोतहरूबारे देखाएको छ। यसैगरी मैले तपाईहरूलाई अर्को स्लाइडमा लैजाँदैछु। दिगोपना र बजेट यस स्लाइडमा प्रष्ट पारिएको छ। तपाईहरूले यसलाई अध्ययन गरेर पनि बुझ्न सक्नुहुनेछ। यो मैले आफ्नो अध्ययनको क्रममा तयार पारिएको स्लाइड हो। यसैगरी अब म तपाईहरूलाई अन्तिम स्लाइडमा लैजाँदैछु र जसमा मूल्याङ्कन योजना र निष्कर्ष राखिएको छ। यति भन्दै आज म तपाईहरूबाट बिदा लिन जाँदैछु र यदि तपाईहरूले मलाई सम्पर्क गर्न चाहनुहुन्छ र आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर, इमेल र ज्येष्ठ नागरिक युट्युब च्यानलको लिङ्क यस स्लाइडमा प्रष्ट राखेको छु। यति भन्दै तपाईहरूमाझ बिदा हुन्छु। धन्यवाद।